सिदिङबा गाउँपालिकाको पुल गाइज काठको छ है। यहाँ गाडी तर्ने पुल काठको छ, यहाँ काठको पुल तपाईँहरूले कहिले देख्नु भएको छ गाडी तर्ने? यो चाहिँ इन्द्रवती छेउको हो। यो बनाउन पनि बनाउँदैनन्, यस्तो खत्तम छन् हाम्रो सरकारहरू।
यो ताप्लेजुङको सिदिङबा गाउँपालिकाको ठाउँ हो। यस्तो बिजोग छ हाम्रो गाउँको बाटो, कसैले पनि वास्ता गर्दैन। म चाहिँ थर्पु बजार आइपुगेको छु। यो थर्पु बजारको सिन हो होइन। खासमा भन्नुपर्दा चाहिँ मेरो ताप्लेजुङदेखि काठमाडौँसम्मको यात्रा हो। बिचमा के कस्तो यात्राहरू हुन्छ, के कति रमाइलो ठाउँहरू हुन्छ तपाईँहरूलाई देखाउनेछु, प्लिज हेरिदिनु होला। हामी चाहिँ अहिले यो पाँचथरको फिदिम बजार आइपुगेको छौँ। फिदिममा गाडी बिग्रेर हामी चाहिँ यहाँ बस बनाउँदैछौँ होइन। उसको चाहिँ सानो काम परेर हामी एटिएमतर्फ जाँदैछौँ होइन। एटिएममा ब्यालेन्स निकाल्नु पर्ने भयो अरे। ऊ चाहिँ मेरै गाउँ छेउकै छिमेकी भनौँ न, अल्लो गाउँ पल्लो गाउँ हो हाम्रो चाहिँ। फाइनल्ली उसको चाहिँ काम भइसक्यो, हामी फर्किँदैछौँ।
कुरा भन्नु छ?
हेलो, के भन्नु?
उँधो चाहिँ के गर्छौ अरे तिमी?
त्यतिकै म त।
काम छैन?
कामै त गर्दिनँ।
होइन होला।
खायो। केही छैन अहिले त।
आजभोलि त गाउँतिर कोही छैन है क्या?
अहिले त गाउँमा त मान्छे बन्द नि।
पहिला हाम्रो ब्याचको त कोही देख्दिनँ र नि। केटाहरू चाहिँ फेरि आएको रहेछ है अहिले।
कवि घर आएको छ अरे, तर भेटै भएन।
हो, कहाँ छ बहिनी चाहिँ?
ठुलो अप्सरा इलाम छ, कान्छीको घरमा छ।
कति बहिनी हो तिमीहरू?
हामी छ बहिनी।
छ बहिनी। तिमी कुन बहिनी?
म काइँली।
काइँली?
अप्सरा अन्तरी।
अन्तरी।
रेखा कान्छी।
दाजुभाइ चाहिँ कतिजना हो?
दुईजना। ए, मलाई त भन्नै आउँदैन हौ, सबैले सब्सक्राइब गरिदिनु होला।
च्यानलको लागि।
के भन्नु? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्नुपर्छ होइन? म जान्दिनँ भन्ने।
हो र? सिरियल साह्रो हेर्छ है क्या?
नेपाली सिरियल, हिन्दी त हेर्दिनँ नि, अल्छी लाग्छ फेरि हिन्दी हेर्छु।
हिन्दी चाहिँ किन, झन् रमाइलो हुन्छ त।
हिन्दी पनि मजा हुन्छ कि, तर के झ्याउ लाग्दो, बुझ्नै बुझ्दिनँ आधी छोरै अनि।
अनि पढाइ चाहिँ कहाँसम्म के भयो?
पढाइ त मैले छोडेँ नि।
कति?
ब्याचलर पढ्दैछु त्यतिकै। नपढ्नु पर्यो भनेको।
किन हो भने उमेर छ त अनि, कि बिहा गर्यो हो? त्यो त गरेको छैन नि होइन?
छैन नि। बिहे गर्नु त अब।
बोलाऊ यसो हामीलाई पनि बिहेमा।
भइहाल्छ नि।
जन्ती नभए पनि नाच्न आउँछु।
म बिहे गरेँ भने त बोलाइहाल्छु नि, तर बिहे नै कहिले गर्नु?
कहिले गर्नु अरे, टुङ्गो छैन। मङ्सिर आउँदैछ त बिस्तारै।
अब मङ्सिरमा चाहिँ बिहे गर्नुपर्छ होला।
मङ्सिर आउँदैछ टक्क।
तर बेहुला खोज्नुपर्ने, कहाँ जानु?
बेहुला खोज्नु कहाँ जानु अरे? हराएको छ है क्या? हराएको छ है क्या?
हराएको नि अब छैन नि। खोज्नुपर्ने अब यसो।
कति मान्छेहरू पुरा पछि लागिरह होला। ए, कति मान्छेहरू ताँती लागिरह होला भनेको नि।
के को ताँती लाग्छ?
के हो?
ताँती लाग्ने भए त म यति बेला।
को हरबाजी खेल्दै नि, म पहिला है, तँ पहिला भन्दै।
छैन त्यस्तो।
हाम्रो चाहिँ गाडी बनेर हामी चाहिँ फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हामी चाहिँ फाइनल्ली हामी खाना खाने ठाउँमा आइपुग्यौँ होइन। यस्तो छ ठाउँहरू चाहिँ, पुरा खानाको रमाइलो स्वाद हुन्छ। हामी चाहिँ इलामको पुवा खोला आइपुगेको छौँ होइन। अनि यो चाहिँ बिब्लाटे। इलामको धोबीधारा हुँदै हामी चाहिँ यो इलामको तिनघरे भन्ने ठाउँमा आइपुगेको छौँ। यसो काँक्रा साँक्रा यसो पार्सल लाने उँधोतिर होइन। हामी चाहिँ यो फाइनल्ली इलामको कन्याम भन्ने ठाउँमा आइरहेको छौँ होइन। लास्ट रमाइलो भइरहेछ, लास्ट रमाइलो लागिरहेछ भनौँ न, फोटोसोटो खिच्यो।
मेरोमा छ, म मेसेन्जरमा पठाइदिन्छु फोटोहरू।
ल, मेसेन्जरमा हुनुहुन्छ मेरो फ्रेन्ड नेपाली रिङ्कु याक्फा छ नि फेरि।
ओके।
अब चाहिँ फाइनल्ली तराईको यात्रा सुरु भयो। म चाहिँ अहिले बिर्तामोड आइपुगेको छु।
हामी चाहिँ इटरीमा बसेको छौँ होइन, इटरीमा रोकेको छ गाडी बिग्रेर।
हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ, तर यहाँको खाना त्यति राम्रो, त्यति मिठो छैन है गाइज। बिर्तामोडबाट काठमाडौँको यात्रा गर्दाखेरि जहिले पनि यहीँ खाना खाउँछ, तर यति मिठो चाहिँ छैन है यो ठाउँमा खानाहरू। अरू ठाउँ हेरी अलिक हेलचेक्रे ठाउँ छ यो चाहिँ। अहिले चाहिँ हामी यो सिन्धुलीको यात्रा गर्दैछौँ, सिन्धुलीको टर्निङ। अहिले चाहिँ म केटिएम पुगिसकेँ।